NepalNews.com. News from Nepal as it happens.
सुनसरीको चतरामा लागेको कुम्भ मेलामा सहभागी हुन जानुभएका पूर्व राजा ज्ञानेन्द्र शाह तराईका विभिन्न जिल्लाको भ्रमणमा रहनु भएको छ। सोही क्रममा शुक्रबार नै चितवन आइपुग्नुभएका शाह शनिबार एक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभयो। पृथ्वीनारायण शाह प्रतिष्ठानले उहाँको सम्मानमा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी शाहले लामो समयपछि समसामयिक राजनीतिको विषयमा मन्तव्य समेत दिनुभयो। उहाँले मौसम र समय जस्तै राजनीति पनि परिवर्तनशील भएको भन्दै आफूले 7 वर्ष अगाडि राजतन्त्र छाडेर बाटो दिएको भए पनि केही हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले राष्ट्रियता सङ्कटमा परेको भन्दै त्यसका लागि सबैको एकता आवश्यक रहेको समेत स्पष्ट गर्नुभयो।
हाम्रा पुर्खाले पौरख गरेर जोडेको र जोगाएर राष्ट्रको स्वतन्त्र अस्तित्वलाई हामीले कि मार्थ पनि धरापमा पार्नु हुँदैन।
पूर्व राजा शाहले सबै नागरिक जस्तै आफूले पनि अहिलेको राजनीतिक अवस्थालाई नजिकबाट नियालिरहेको र जनताको आशा अनुसार सही मार्गमा देशको अवस्था अगाडि बढ्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। दोस्रो संविधान सभाको निर्वाचनपछि गठन भएको संविधान सभाका गतिविधिप्रति पनि शाहको असन्तुष्टि रहेको थियो। उहाँले पछिल्लो समय संविधान सभामा केही दलको हालीमुहाली रहेको र बाहिर पनि जनताको थुप्रै गुनासो आफू समक्ष आएको पनि बताउनुभयो।
संविधान सभा जस्तो गरिमामय निकाय राष्ट्रको मूल कानुन निर्माण गर्ने अभियानमा संलग्न देखिन्छ, तर त्यस्तो महत्त्वपूर्ण विषयको निरूपण गर्दा केहीको मात्र हैकम रहनुहुन्न भन्ने अन्तर्ध्वनि पनि मैले सुनेको छु।
उहाँले केही दलको सहमतिले मात्र सबैको भावना समेट्न नसक्ने भन्दै संविधान सभामा रहेका सबै पक्षबीचको एकता पनि जरुरी रहेको जिकिर गर्नुभयो। दोस्रो संविधान सभा पछि पूर्व राजा शाहको यो पहिलो जिल्ला भ्रमण हो। पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.